सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। संसारमा दुःख चाहिँ कसरी शान्ति हुन्छ भन्ने हाम्रो मनमा आउँछ। आदरणीय श्रोता महानुभाव, यही क्रममा सत्ययुगमा पनि ब्रह्मासँग नारदले सोध्नु भएको थियो। देवर्षि नारदले सोध्नु भएको थियो। उहाँलाई यो कथा बताउनु भएको थियो ब्रह्माजीले। त्रेतायुगमा रामचन्द्र भगवानले अत्यन्त भाव विह्वल भएर वनवासमा हुँदा सीतालाई पनि रावणले हरण गरिसकेपछि अब कसलाई भने वशिष्ठ गुरुलाई सोध्नु भएको थियो। द्वापर युगमा भगवान श्रीकृष्णसँग पञ्चपाण्डवहरूले सोध्नु भएको थियो। दुःखका बेलामा पनि सोध्नुभयो, सुखका बेलामा पनि व्रत त बस्नुहुन्थ्यो। जति दुःखी छ मान्छे त्यति भगवानलाई याद गर्छ। अनि कलियुगमा शौनक आदि गरिएका 88,000 ऋषिहरूले ऋषिका सभाहरू बसेका ठाउँमा ठाउँ ठाउँमा, नेपालमा त जताततै भगवानका देवताका साथमा ऋषिहरू सभा बस्नुभएका ठाउँहरू छन्। त्यही ठाउँमा सोध्नुभयो ऋषिश्वरहरूले 88,000, शौनक आदि 88,000 ऋषिहरूले सुतजी स्वामीलाई सोध्नुभयो, व्रतनाम ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किम नाम एकादशी भवे। अब हामीलाई बताइदिनुहोस् न भनिकन सोद्धाखेरि ज्येष्ठ महिनाको शुक्ल पक्षको निर्जला एकादशी हो भन्ने त थाहा भयो भने आषाढ कृष्ण पक्षको एकादशीको नाम के होला? आषाढस्य सिते पक्षे योगिनी नाम नामतः सर्व पापक्षय करम भुक्ति मुक्ति प्रदायकम। योगिनी एकादशी व्रत बस्नाले सबै पाप नाश भएर भुक्ति मुक्तिको पार हुन्छ। एकादशी व्रतहरू व्रतको राजा, हरिको पूजा, हरि भगवानको ध्यान गर्ने दिन हो आज। त्यसै गरी एउटा समयको कुरा हो जब चाहिँ उत्तरपट्टिका मालिक कुबेर जो हुनुहुन्थ्यो, अलकापुरी, धनधान्यका पुरी, धन सम्पत्तिका मालिक अधिपति कुबेर शिवजीको पूजा गर्नेमा त्यसमा माली हेममाली नाम गरेको यक्षले रूपवती नाम गरेकी स्त्री जुन विशालाक्षी थिइन्, हेमाली र विशालाक्षी थिइन्, ती माली उनका प्रेमको कारणले कामदेवमा वश भएर मानसरोवरबाट जुन सधैँ पुष्प ल्याएर चढाउने गरेको थियो त्यस दिन चाहिँ चढाउन बिर्सियो। जब मध्याह्न समयमा शिवजीको पूजा गर्नका लागि पुग्यो, हेममाली आफ्ना घरमा आफ्नी स्त्रीका साथ विहार गरिरहेको कारणले गर्दाखेरि यस्तो यतिसम्म कि यक्षा हुछु कुबेरले भन्नुभयो, वनिता कामुको गेरम ते स्वेच्छया नृप तेषां वाक्यम समाकर्ण कुबेर कोपपूरित। कुन बेला के गर्ने, भगवानको पूजा गर्ने भनेको ठिक समयमा गर्यो भने मात्र शुभ फल पाइन्छ। कर्म गर्नेले पनि त्यही अनुसार गर्नुपर्छ भनेर बताइएको हुनाले त्यसरी चाहिँ अब रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम, देवताको तिमीले हेला गर्यौ, तिम्रो आफ्नो काम फुल ल्याउने हो, त्यो फुल ल्याउने काम चाहिँ सङ्कट परेको भए, अप्ठ्यारो परेको भए भगवानलाई जल मात्र चढाउँदा हुन्थ्यो, तर सधैँ चढाउने गरिएको कैलाश मानसरोवरमा फुलेको कमलको फुललाई चाहिँ भगवानलाई चढाउने गरेको थियो। जब चाहिँ त्यो तिमीले ल्याउने गरेका थियौ, तिमीले ल्याएनौ, त्यसैले शिव पूजा प्रभावेण स्मृतिस्तस्य न रूप्यते, तिमीलाई चाहिँ यो तिम्रो दुःख छ, त्यस कारणले गर्दा बडो पीडा भयो, वनमा गयो, अन्न जल नभएको ठाउँमा, रातमा निन्द्रा न दिनमा सुख हुन्थ्यो, जहाँ छायामा शीतल घाममा तातो जुन चाहिँ समस्या हुन्थ्यो त्यो सबै दुःख उसले भोग्दो भयो। पापले गर्दाखेरि उसलाई बडो कष्ट भयो। त्यही बेलामा मार्कण्डेय मुनिलाई देखिसकेपछि अब यस प्रकारको समयमा परोपकारी मुनि श्रेष्ठले मार्कण्डेयले भन्नुहुन्छ कि ल ठिक छ, तिमीले कुन चाहिँ काम गर्यौ, पाप कर्म गरेका थियौ, त्यही भएर यो दुःख पायौ, तिमी त साक्षात् धनपति अलकापुरीका स्वामी कुबेरका सेवक हौ, हेममाले तिमीले यस्तो पुरो चिन्ता नगर, एउटा उपाय छ, सुन। त्वया सत्यमिह प्रोक्तम न सत्यम भाषितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यते ध्रुवम्। तिम्रो यो रोग, तिम्रो यो पीडा सम्पूर्ण नाश भएर जान्छ, सम्पूर्ण नाश भएर जान्छ। पीडा तिम्रो जुन चिन्ता छ त्यो सम्पूर्ण नाश हुनेवाला छ। केले नाश हुन्छ त? अस्य व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यते ध्रुवम्। अब जुन यो व्रत बस तिमी आषाढ कृष्ण पक्षको योगिनी एकादशीको व्रत गर, यस व्रतको पुण्यबाट तिम्रा सम्पूर्ण रोगहरू नाश हुन्छन्। हेर्नुहोस्, यो किन बताइएको भने असार महिनाको समयमा हिलोमा मान्छे लागेको हुन्छ। कस्तो वैज्ञानिक छ त हाम्रो शास्त्र पनि। हिलो नै हिलो लागेको, फोहोरै फोहोर लागेको, नुहाउन नपाएको, धुवाउन नपाएको, खेती किसान गरेको मान्छेले नुहाएन भने त उसको शरीरमा त पुरै रोगै रोग, घाउ नै घाउ, खटिरै खटिरा आउँछ। त्यही माथि अब ग्रीष्म ऋतु सकिएर असार सकिएर साउन लाग्दा के आउँछ भने, के आउँछ त भन्दाखेरि वर्षा ऋतु आउँछ। त्यसो हुनाले यो ऋतु परिवर्तन हुने बेलामा घाउको, खटिराको हरेक समस्या आउन सक्छ भनेर त्यही समय अनुसारको व्रतहरू हाम्रा पूर्वजले राख्नु भएको छ। त्यसो हुनाले ती सम्पूर्ण पापहरूबाट पखालिने भनेको हामीले गरिएका नराम्रा कर्मबाट शुभ फल प्राप्ति गराउने व्रत पर्दछ यो। त्यसो हुनाले हामीले त्यो व्रतमध्ये आनन्दका भावले यसरी व्रत बस्नाले के भयो त? संयोगम कान्तया लेभे बुभुजे सौख्यम उत्तमम ईदृग्विधम नृपश्रेष्ठ कथितम योगिनी व्रतम तद्व्रतस्य प्रभावेण देवरूपो बभूवसः। फेरि पछि त्यो व्रत बसेका कारणले पति पत्नीको मिलन भयो अनि त्यसपछि शुभ फल प्राप्ति भयो। त्यसैले मानिसले गर्दै जाँदा कुनै गल्ती भयो भने सुधार्नका लागि भगवानको शरणमा, व्रतमा, ध्यानमा, जपमा, पूजामा, उपासनामा लाग्नुपर्छ अनि जीवनमा सफलता मिल्दछ भन्ने सन्देश यो कथाले दिन्छ। त्यसैले आजको यो एकादशीको कथा ब्रह्मवैवर्त पुराणको एकादशी आषाढ कृष्ण एकादशी योगिनी व्रतको महात्म्य यसरी हामीले यहाँहरूलाई सुनायौँ। महापापहरूको नाश गर्ने, महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्ण एकादशी ते कहिता योगिनी नृप। योगिनी एकादशी महापुण्यदायी हुनुहुन्छ, उहाँको कारणले हाम्रो जीवन शुभ होस्। भोलि फेरि आउँदै गरेको बुध प्रदोष व्रत पनि छ। यो बुध प्रदोष व्रतले पनि हाम्रो जीवनमा शुभ फलहरू प्राप्ति हुन सकुन् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई यहाँहरू सामु यो आनन्ददायी भजन।